गाउँपालिका अध्यक्षको सेवा सुविधाबाट उज्यालो घरपझोङ अभियान। मुस्ताङको सदरमुकाम जोमसोम अवस्थित घरपझोङ गाउँपालिकाको उज्यालो घरपझोङ अभियान सञ्चालन गरेको छ। बस्तीलाई उज्यालो बनाउने र पर्यटक प्रवर्धनका लागि गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्दले जनप्रतिनिधिको हैसियतमा प्राप्त गरेको सेवा सुविधा उज्यालो घरपझोङ अभियानमा परिचालन गर्नुभएको छ। 5वटा वडा रहेको घरपझोङको सबै बस्तीहरूलाई रातको समयमा उज्यालो बनाउन अध्यक्षले पाउने सेवा सुविधा बापतको रकम वडा नम्बर 1 को छैरो चिमाङ र वडा नम्बर 3 को पुथाङ एयरपोर्ट बाहेकको धेरै ठाउँमा सडक बत्ती जडान भएको छ। थिनी, जोमसोम, एक्केभट्टी, स्याङ र मार्फामा बत्ती जडान गरेर रातको समयमा झिलिमिली बनाइएको हो। सडक बत्तीको महसुल गाउँपालिकाले बेहोर्ने निर्णय भएको छ। घरपझोङका बस्तीहरू रातको समयमा झलमल्ल र मनोमोहक देखिन्छन्। बाँकी ठाउँमा पनि बत्ती जडानको तयारी गरेको अध्यक्ष लालचन्दले बताउनुभयो। पर्यटकीय बस्तीहरूको सौन्दर्यकरण र सुरक्षाका लागि चुनावको समयमा गरेको प्रतिबद्धता अनुसार सडक बत्ती जडान गरेको लालचन्दले बताउनुभयो।
उम्मेदवार भएको बेला नै आएको नै सामाजिक सेवा गर्छु, समाज सेवा गर्छु भनेर आएको। त्यही भएर पारिश्रमिक नलिने, मैले पाउने पारिश्रमिकहरू चाहिँ सबै चाहिँ यही पालिकाको भित्रमा कुनै अब राम्रो कामहरूमा, त्यो पनि हाम्रो कार्यपालिकाले निर्णय गरेर यसमा लगाउनुहोस् त अध्यक्षको त भन्ने त्यही चिजमा चाहिँ लगाउने गरेको छु।
के के काम भएको छन् त्यसमा?
त्यसमा चाहिँ अब झलमल्ल पालिका भनेर अलि सबै ठाउँमा चाहिँ एउटामा सबै स्ट्रिट लाइटहरू सबै चाहिँ चेन्ज गरेको छु। अब चाहिँ तपाईँले देख्नुभयो होला। त्यसपछि बोर्डहरू राख्ने काम दुईवटा वडा भइसक्यो। अब त्यहाँ चाहिँ हाम्रो पाँचवटा वडा छ, पाँचैवटा वडा चाहिँ हाइवे कोरला नाकाबाट देखिने छलङ्ग चाहिँ आफ्नो वडाको नामहरू चाहिँ सबै छलङ्ग चिनियोस् भन्ने किसिमले चाहिँ त्यसरी राख्न लागेको छु।
निर्वाचित भएको करिब 2.5 वर्षको अवधिमा करिब 6 लाख रुपैयाँ सामाजिक क्षेत्रमा खर्च भएको छ। गण्डकी प्रदेशका गाउँपालिकाका अध्यक्षले मासिक 36,200 का दरले पारिश्रमिक पाउँछन्। घरपझोङका सबै बस्तीको डाँडामा विद्युतीय होर्डिङ बोर्ड राख्न थालिएको छ। अध्यक्ष लालचन्दले सेवा सुविधा बापत पाएको रकमबाटै जोमसोममा रहेको मातृचक्रलाई रङरोगन र व्यवस्थापन गरिएको छ।